समय सन्दर्भ brought you by Hulas Jastapata.
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। समय सन्दर्भमा हामी हरेक दिन फरक विषय र पात्रका साथ उपस्थित हुने गरेका छौँ। आज हामी नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विधान महाधिवेशन सम्पन्न भएको छ। केही साङ्गठनिक संरचना फेरबदलको निर्णयसहित नेकपा एमालेको विधान महाधिवेशन सकिएको छ। तत्कालीन नेकपा र नेकपा एमाले समेत चोइटिसकेपछिको अवस्थामा भएको पहिलो विधान महाधिवेशनका उपलब्धिहरू के के रहेका छन् र अब नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उसको देशव्यापी अभियान कसरी अगाडि बढ्छ र विधान महाधिवेशन सँगसँगै पार्टीमा देखिएका केही विवादहरू समाधान भए या अझै बाँकी छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता केन्द्रीय सदस्य सुरेन्द्र मानन्धर। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
पार्टीको जुन महामारी महाव्याधि लागेको थियो नेकपा एमालेमा, त्यो महाव्याधि चाहिँ निको भयो कि बाँकी नै छ?
यो महाव्याधि शब्द प्रयोग गर्नुभयो, यो महाव्याधि होइन, यो कम्युनिस्ट पार्टीमा र खास गरिकन समाजमा द्वन्द्व भन्ने कुरा रहन्छ। त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न सक्ने त्यो क्षमता, त्यो स्किल सबैले राख्नु पर्दछ। अझ कम्युनिस्ट पार्टीले अझ बढी राख्छ भन्ने कुरा हिजोदेखिको मान्यता हो र त्यो राख्दै आएको पनि हो, होइन?
हिजोदेखिको उदाहरण त नेपालका कम्युनिस्टहरू नफुटे त मजै आउँदैन भने जस्तो स्थिति त छ नि।
होइन, एकीकृत भएर पनि त आएको इतिहासै छ नि, होइन? त्यो भएकोले यो समाजको चाहिँ एउटा प्रतिबिम्ब नै हो समूह भन्ने, पार्टी भन्ने, होइन? त्यसलाई कसरी द्वन्द्वलाई कसरी व्यवस्थापन गर्छौँ भन्नेमा चाहिँ त्यो भर पर्ने कुराहरू हुन्। कम्युनिस्टहरू खालि द्वन्द्व मात्र गर्न जानेका छैनन्, व्यवस्थापन गरेर एउटा समयलाई सम्बोधन गर्न सक्ने त्यो क्षमता पनि राख्ने गर्छन् भन्ने कुरा बारम्बार त्यो पुष्टि हुँदै पनि आएको कुरा हो। र त्यो आधारमा यो बिचमा थोरै समस्याहरू देखा परे, जुन त्यसलाई महाव्याधिको रूपमा होइन कि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। जसले त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न ढिला हुने वा द्वन्द्वलाई व्यवस्थापन गर्नलाई कहीँ कतै कमजोरी भयो भने त्यसका दुष्परिणामहरू थोरै वा त्यही आधारमा जुन आधारमा हुन्छन् त्यस्तो।
सुकेका पातहरू झरे तपाईँको पार्टीको अध्यक्षको भनाइअनुसार।
अब त्यसलाई सुकेका पातहरू पनि भन्न मिल्दैन त्यसलाई, किनभने यो विचारको कुरा हो। हिजो विचार मिल्यो, धेरै सबै साथीभाइ एक ठाउँमा थियौँ, विचार अब अहिलेलाई चाहिँ विचारको विविधता देखियो, त्यसलाई एकै ठाउँमा रहेर गर्न सकिने अवस्था भएन भन्ने कुरा भए। त्यही ढङ्गले आफ्ना दृष्टिकोणसहित अगाडि बढे मान्छेहरू, त्यही आधारमा यो सँगै हुँदा के कुरा फरक हुँदाखेरि सुकेका पात, यो यस्तो खालको शब्द चयनले हामीलाई नै त्यसले चाहिँ ठाउँमा पुर्याउँदैन।
जस्तो हिजो विधान महाधिवेशन सम्पन्न भयो, भव्यताका साथ नेकपा एमाले हाइटेक शैलीमा विधान महाधिवेशन गर्यो पहिलोपटक, त्यो पनि नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो विधान महाधिवेशन, पहिलो विधान महाधिवेशन तपाईँहरूले सम्पन्न गर्नुभयो। यो विधान महाधिवेशनका मुख्य उपलब्धिहरू चाहिँ के के छन् त?
यो विधान महाधिवेशन खास गरिकन यो एउटा अभ्यासको परिणाम हो। यो हामीले कम्युनिस्ट पार्टीले स्थापनाकालदेखि नै चाहिँ यो नेतृत्व चयनको सन्दर्भमा, राजनीतिक दृष्टिकोणहरू अगाडि सार्ने सन्दर्भमा स्थापनाकालदेखि नै हामीले के गर्दै आयौँ भन्दा एउटा महाधिवेशनमा जाने गर्छौँ। त्यो महाधिवेशनमा विचारका, सङ्गठनका कुरा, विचारका कुरा, नयाँ कार्यक्रमका कुराहरू हामीले अगाडि सार्दै गर्ने क्रममा त्यही बेलामा हामी नेतृत्व चयनको पनि कुरा गर्ने गर्छौँ। र मानवीय स्वभावै कस्तो हुँदो रहेछ भने नेतृत्व चयन भनेपछि अरू कुराहरू ओझेलमा पर्ने, त्यो विगतदेखि नै हुँदै हुने, नेतृत्व चयनमै ध्यान केन्द्रित हुने भएपछि 10औं 9 राष्ट्रिय महाधिवेशनले एउटा यस्तो राम्रो एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ कि अब के गर्ने भन्दा विचारको निर्माण गर्दाखेरि सङ्गठनलाई कसरी बढाउने भन्ने निर्णय गर्ने बेलामा चाहिँ खालि सङ्गठनकै मात्र कुरा गरौँ, विचारकै कुरा गरौँ, अनि नेतृत्वको चयन गर्ने कुरा गर्दाखेरि नेतृत्वको मात्रै कुरा गरौँ, जसले गर्दा त्यो खालको कन्फ्युजनहरू नहोस् भनेर हामीले 9 राष्ट्रिय महाधिवेशनले निर्णय गऱ्यौँ।
सबै कुरा गुटबन्दीले खाइदिने।
त्यही आधारमा त्यसैको निर्णयको स्वरूप अझ हामीले विधान महाधिवेशन सम्पन्नसम्म गर्न चाहिँ भ्याइसकेका छौँ।
त्यही भएकोले अब यो पटक चाहिँ हामीले निश्चित रूपमा हामीले नेतृत्वको कुरा गरेनौँ। हामीले के कुरा गऱ्यौँ भन्दा अहिलेसम्म विधानमा हामीले गरेका अभ्यासहरू, अहिलेसम्म हामीले सङ्गठनको पार्टमा गरेका अभ्यासहरू, त्यसबाट आएका पाठहरू के के हामीले सिक्यौँ, के के सिक्न पर्ने रहेछ, ती सबै कुराको समीक्षा गरेर यो पटक विधान महाधिवेशनमा हामीले त्यो खालको चाहिँ प्रस्तावहरू लग्यौँ। त्यही प्रस्तावहरू चाहिँ विधान महाधिवेशनले पारित पनि गरेको छ। र मलाई एउटा खुसीको के कुरा लाग्यो, के कुरामा म खुसी भएको छु यो पटक भने देशभरिबाट जसरी प्रतिनिधिहरू आए हजारौँको सङ्ख्यामा, ती प्रतिनिधिहरूले नेकपा एमालेको भविष्यप्रति जुन खालको चासो, जुन खालको चिन्ता व्यक्त गर्यो, वास्तवमा नेकपा एमालेको जीवन त्यहीँ देखेँ मैले, होइन। त्यही भएको हुनाले हामीले आजसम्म, किनभने महाधिवेशन नै भनेपछि त आज जुन महाधिवेशन हामीले गऱ्यौँ यही दिन हो कार्यकर्ताहरू हरेक हिसाबले सार्वभौम हुने महाधिवेशनको हलमा उसले सबै कुरा राख्नुपर्छ। अन्य बेलामा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू भनेको पार्टीको हित, पार्टीको स्वार्थको अधीनस्थ आफ्नो हित र आफ्नो स्वार्थ राख्ने हो राजनैतिक पार्टमा। तर महाधिवेशनको दिनमा चाहिँ कार्यकर्ताहरू सार्वभौम स्वतन्त्र हिसाबले आफ्ना कुराहरू राख्छन्, किनभने त्यो आफैले शासित गर्नको लागि कार्यकर्ताले आफ्नो कुरा महाधिवेशनमा राख्ने हो, त्यहीँबाट गरेर चाहिँ अगाडि बढ्ने हो। त्यो बस बस
आफ्ना लागि विधि विधान सबै तयार पारे। तर यसपालिको विधान महाधिवेशनमा खास गरी तत्कालीन नेकपा एमाले बन्दाखेरिका चाहिँ संस्थापक नेताहरू सीपी मैनाली, माधव कुमार नेपाल, आरके मैनाली लगायतका नेताहरू, मोहन चन्द्र अधिकारी लगायतका नेताहरूलाई मञ्चमा देख्न सकिएन। त्यो चाहिँ एक हिसाबले भन्दाखेरि तपाईँले कार्यकर्तामा जति उत्साह देख्नुभयो नि, नेताहरू संस्थापक नेताहरू नै अलग बाटोमा, संस्थापक नेताहरू नै फरक अर्कै आन्दोलनमा लागिसकेको अवस्थामा अलिकति खल्लो महसुस त भयो होला नि।
बडो राम्रो चाहिँ तपाईँले प्रसङ्ग अगाडि सार्नुभयो। म तपाईँलाई यो प्रश्नकै लागि पनि अझ एउटा धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले शक्तिमा यो देशको सबैभन्दा ठुलो शक्तिको रूपमा स्थापित भएको छ। यो शक्ति जसरी ठुलो हुँदै आएको छ, यो सँगसँगै यसका अवसरहरू पनि एकदम चाहिँ देखा परेका छ। हाम्रा अवसरहरू, चुनौतीहरू पनि सँगसँगै चाहिँ हामीसँग छन्। अब यो अवसरलाई र चुनौतीलाई सन्तुलित बनाएर हामीले लान सक्यौँ, हामी सबै यो देशका चाहिँ सबै शक्तिलाई, सिङ्गो देशलाई नै हामीले नेतृत्व गर्न सक्ने अवस्थामा हुन्छौँ। जब हामी अवसरहरूलाई राम्ररी चाहिँ आकलन गर्न सक्ने हुँदैनौँ, जब चुनौतीहरूलाई हामी राम्ररी व्यवस्थापन गर्न सक्ने हुँदैनौँ, सायद यो शक्तिमा फेरि कुनै किसिमको त्यस्तो खालको चुनौती आउन सक्छ। यतातिर खास गरिकन नेतृत्वले अलि बढी ध्यान दिनुपर्छ भन्ने कुरा हो। जहाँसम्म तपाईँले भन्नुभयो जस्तै पुराना नेताहरूको, कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरूको उपस्थितिको सन्दर्भमा जुन कुरा तपाईँले गर्नुभएको छ, यो अहिले महाधिवेशनमा पनि उठ्या छ। यी कुराहरू महाधिवेशनमा पनि उठ्या छ। कहीँ देशैभरिका कार्यकर्ताहरूले चिन्ता के गर्नुभयो भने कहीँ हामी हिजोदेखि अपनाउँदै आएको त्यो सामूहिक नेतृत्वको कुरा, हाम्रो सङ्गठनात्मक जुन खालको हिजोदेखिको चाहिँ लेगासी छ, पद्धति छ, विश्वास छ, कहीँ त्यसमा तलमाथि केही हुन लागेको हो कि, त्यस्तो हो भने त हामी चुनौतीको सामना गर्न बाध्य हुन्छौँ भन्ने कुरा देशभरिका कार्यकर्ताले उठाएको त्यो चिन्ता मैले अघि नै भने, वास्तवमा जीवन त्यही छ।
कार्यकर्तामा चिन्ता देखियो, शीर्ष नेता संस्थापक नेताहरू नहुँदा चिन्ता देखियो,
अब हामीले भन्न खोजेको के भन्दा जस्तै यो महाधिवेशनमा त हामीले अहिलेसम्म गरेका अनुभवहरूको आधारमा हाम्रा सङ्गठनात्मक प्रस्ताव, विधान होइन, राजनीतिक प्रस्ताव हामीले पारित गऱ्यौँ। तर कुरो के छ भन्दा हामीले पारित गरेको यी सबै कुराहरूले यो राष्ट्रको राजनीतिलाई सम्बोधन गर्न सक्ने हुन्छ कि हुँदैन, होइन?
सक्ने गरी बनाउनु भयो होला नि त।
सक्ने गरी नै हामीले बनाएका छौँ। तर त्यसलाई टाइम एन्ड अगेन चाहिँ यसलाई के भन्दा हामीले क्रस चेकहरू गर्दै जान सक्यौँ भने हामी फेरि पनि श्रेष्ठता हासिल गर्ने नै कुरा हो। त्यस आधारमा के भन्दा अहिले जसरी नेकपा एमाले भित्र विगतमा एउटा विगतको समीक्षा गर्दाखेरिको कुरामा हामीले ठुलो पार्टी हुनाको नाताले हामीसँग जसरी चाहिँ हामीसँग एउटा त्यो शक्ति पनि निर्माण हुँदै आएको छ, हामीले कमी कमजोरी पनि हाम्रो पार्टीमा छन्। ती कमी कमजोरीहरूलाई पनि यथोचित ढङ्गले हामीले समीक्षा गर्दै, विगतबाट सिक्दै, वर्तमानलाई त्यही अनुसार राम्रो बनाउँदै भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने कुरा जुन ढङ्गले महाधिवेशनमा उठ्यो, यो नै सबैभन्दा राम्रो कुरा हो। र त्यस आधारमै तपाईँ हामीले हेऱ्यौँ, हामीले त विधान महाधिवेशनमा जस्तै इभन विधानमै हामीले धेरै कुराहरू चाहिँ
जस्तो विधानले सङ्गठनिक संरचनाहरू परिवर्तनको केही सङ्केत गरेको छ, खास गरी कार्यकर्ता पङ्क्तिबाट महाधिवेशन प्रतिनिधिबाट चाहिँ आवाज उठिसकेपछि वरिष्ठ उपाध्यक्षको व्यवस्था गरिएको छ।
हो।
उपमहासचिव एकजना मात्रै राख्ने, यस अहिलेसम्म दुईजनाको व्यवस्था थियो, एकजना राख्ने निर्णय भएको छ। अब पार्टीमा गुटबन्दी अन्त्य गर्ने वा चाहिँ कुनै गुटसहितको उम्मेदवारी नदिने, महाधिवेशनमा मङ्सिरमा हुने महाधिवेशनमा दुई गुट वा प्यानल बनाएर उम्मेदवारी नहुने भन्ने जुन व्यवस्थापन गरिएको छ, व्यवस्था गरिएको छ भनिएको छ, अध्यक्ष ओलीले त्यही भन्दै आउनु भएको छ। अब गुट हुँदैन पार्टीमा, सिङ्गो एमाले हुन्छ, त्यहाँ कुनै गुट हुँदैन भन्नुभएको छ। तर वरिष्ठ उपाध्यक्षको जुन व्यवस्था गरिएको छ नि, यसले फेरि पार्टीभित्र पावर सेन्टर पावरलाई चाहिँ विभाजन गर्ने वा चाहिँ शक्ति सन्तुलनमा चाहिँ अलिकति बाधा आउने पो हो कि किन उपाध्यक्षको व्यवस्था गर्नु पर्यो वरिष्ठ उपाध्यक्ष?
होइन, यो कम्युनिस्ट पार्टी भनेकै विचारको विविधताको त्यसको चाहिँ सङ्गम हो यो। अब हामीले, म त के ठान्छु भने यो नेकपा एमालेमा अब एकजना मात्र मान्छे, कुनै कमिटी हुँदैन, कुनै पद हुँदैन, होइन? फलानु एकजनाले अथवा भनौँ केन्द्रीय अध्यक्षले मात्र अब यो पार्टी चलाउने भन्ने हुँदा पनि मान्छेलाई एउटा भ्रम के नहोस् भने त्यहाँ एकरूपता हुन्छ कि, त्यहाँ विचारको विमर्श हुँदैन कि भन्ने होला, होइन? त्यो कुरा होइन। यो त के भन्दा मान्छे आफै विवेकशील मान्छे हो कि, होइन? जो समूहमा बसेर आफ्नो विचार, आफ्नो चाहिँ धारणालाई प्रिभेल गराउन चाहन्छ, मान्छेको एउटा फन्डामेन्टल नेचर, होइन? अनि त्यही छ।
मानवीय स्वभावै त्यही छ।
अनि खास कम्युनिस्ट हुनुको चाहिँ नाताले चाहिँ अझ मान्छेहरूले के गर्छ भन्दा समाज रूपान्तरणको लागि आफ्नो विचार एउटा समूहबद्धता भएर, होइन, एउटा पार्टी स्थापना गर्दै आफ्नो विचारलाई खास गरिकन जसरी हामी समाजवाद भन्छौँ, साम्यवादका कुरा गर्छौँ, ती सबै त समाज रूपान्तरणको चाहिँ उत्कृष्ट विचारहरू हुन् नि। त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा त एउटा मान्छेलाई समूह चाहिएको हुन्छ, त्यो भनेको पार्टी हो। त्यही भएको हुनाले कथम कदाचित हामी कसैले सोच्यौँ रे यदि भने यो पार्टीमा हजुर
पार्टीमा पनि समूह चाहिएको, पार्टी चाहिएको हुन्छ, पार्टीमा पनि आफूलाई संरक्षण गरिदिने नेता चाहिएको हुन्छ।
हो,
त्यसकारण पावर सेन्टर त फरक फरक बन्ने नै भइगयो,
यो यस्तो हो। पावर सेन्टरको कुरा अहिले आएर यसलाई टर्मिनोलोजी पावर सेन्टर भन्ने प्रयोग भयो, होइन? यो कुनै पनि समूहमा त्यस्तो नहुने कुनै समूह हुन्छ र, तर त्यसलाई के भन्दा मैले व्यवस्थापन कसरी गर्छौँ, व्यवस्थापन कसरी गर्छौँ? हामी त राज्य सञ्चालनको लागि योग्य, त्यो योग्यता हासिल गरेर आएका हौँ भन्नेहरूले त राज्य सिङ्गो राज्यको कुरा होइन, पहिले त आफ्नो निजी परिवारै कसरी म्यानेज गर्ने होला भन्ने कुरा, त्यो निजी परिवार कसरी म्यानेज भएको होला, उसँग आबद्ध रहेको पार्टी कसरी चाहिँ म्यानेज भएर चाहिँ अगाडि बढेको होला, आफ्नो परिवार पनि म्यानेज गर्न नसक्ने, आफ्नो पार्टी पनि म्यानेज गर्न नसक्नेले देश म्यानेज गर्ला भन्ने कुरा त कसरी मान्छेले विश्वास गर्छ? त्यही भएको हुनाले समस्यासँग डराउने होइन, यहाँभित्र विचारका विविधता हुन्छ। जस्तै कम्युनिस्टहरूले गरेको के भन्दा त्यही आधारमा हामीले हिजोदेखि अभ्यास गर्दै आएको भनेको सामूहिक नेतृत्व हो, होइन, व्यक्तिगत जिम्मेवारी हो। तर हामीले सामूहिक नेतृत्वलाई, सामूहिक नेतृत्व कहाँबाट देखिन्छ भन्दा त्यो सङ्गठनको स्वरूपबाट देखिन्छ, सङ्गठनको स्वरूपबाट देखिन्छ। त्यही भएको हुनाले सङ्गठनलाई त्यही ढङ्गले त्यही ढाँचामा हामीले चाहिँ लान सक्यौँ हुन्छ। जस्तै आज त हामी के ठान्छौँ भन्दा यो विधान महाधिवेशनदेखि नेकपा एमाले हिजोसम्म हामी क्याडर बेस्ड पार्टीको रूपमा डेभलप गर्न, यो पाँचौँ महाधिवेशनमै जनताको बदलले जनवादको एउटा आधारभूत स्तम्भ मध्येको एउटा के भन्दा त्यही पनि धेरै छलफल भएको थियो कि यसलाई दुई सदस्य प्रणालीमा लाने कि एक सदस्य प्रणालीमा लाने, होइन? र आज हामीले जनताको बदलले जनवादको कार्यक्रम अन्तर्गत रहेको त्यो दस्तावेजमा रहेको चाहिँ दुई सदस्य प्रणालीलाई यो पटकबाट हामीले हटायौँ र हटाएर हामीले के गर्यौँ भन्दा अब एक सदस्य प्रणालीमा हामी गयौँ। कोही पनि मान्छे, यो समाजको कोही पनि मान्छे, फेरि यहाँ त्यस्तो खालको हामीले वैचारिक क्याटेगोरी पनि निर्माण गरेनौँ यो पटक। अब हामी सायद यो यसलाई अझ के भनौँ भन्दा म तपाईँको यो लोकप्रिय चाहिँ यो च्यानल मार्फत पनि यो अभ्यासको मात्रै चाहिँ यो प्रयोगशाला मात्रै बनाउने कुरा नगर्दा हुन्छ कि भन्ने त्यो मेरो अहिलेलाई चाहिँ सकारात्मक हिसाबले आलोचनात्मक टिप्पणी हो, यो हाम्रै हितको लागि। तर त्यति हेर्दा पनि के कुरा भन्दा जस्तै हामीले नौ राष्ट्रिय महाधिवेशनमा एक किसिमको हामीले पदाधिकारीको व्यवस्था गऱ्यौँ, होइन? आठौँ महाधिवेशनमा अर्को किसिमले गऱ्यौँ हामीले, अहिले आएर दसौँ महाधिवेशनमा भने हरेक महाधिवेशनमा, यो विधान महाधिवेशनमा यो गऱ्यौँ जुन दसौँ महाधिवेशनको लागि हामीले गऱ्यौँ। हरेक महाधिवेशनमा भनौँ अथवा एउटा 5 वर्षको लागि एउटा अभ्यास गर्दै हिँड्यौँ भने त यसले हामी बिचमा मेरो विचारमा त्यति सहज अवस्थाहरू सिर्जना गर्ला जस्तो मलाई लाग्दैन।
अवस्था ल्याउँदैन। जस्तो
अब म तपाईँलाई थोरै इम्पोर्टेन्ट कुरा भएकोले हामीलाई चुनौती वा हाम्रो दायित्व के बढेको छ अहिले भन्दा अहिले सङ्गठनात्मक पद्धति, सङ्गठनात्मक उसमा चाहिँ हामीले के गर्यौँ भन्दा अब एक सदस्य प्रणालीमा हामी गयौँ। यसका निश्चित सिद्धान्तहरू हुन्छ। हामीले उसमै के लेख्यौँ भन्दा जनआधारित पार्टी हुनेछ हाम्रो भन्यौँ। हिजो हामी कार्यकर्तामा आधारित पार्टीको आसमा उसमा थियौँ, यसलाई अझ अर्को भाषामा भन्नुपर्दा मास बेस्ड पार्टी भन्ने भयो।
मास बेस
अब यो मास बेस्ड पार्टीमा सङ्गठन नै भनेर, पार्टी नै भनेर आफ्नो जीवन बलिदान गर्दै हिँड्ने कार्यकर्ताहरू कतिपय त लाखौँ कार्यकर्ताहरू अहिले पनि सङ्गठन भनेर खाइ नखाइ हिँड्नेहरू छन्, होइन? लाखौँ कार्यकर्ताहरू अहिले पनि समाज भनेर चाहिँ सामाजिक काम, समाजको काम, अरूको समाज सेवा, जनताको चाहिँ जनताप्रति उत्तरदायित्व हुँदाहुँदै आफ्नो निजी पारिवारिक जीवन पनि बर्बाद बनाएका कार्यकर्ता यद्यपि अहिले पनि छन् धेरै। तर आज हामी मास बेस पार्टीमा गइसकेपछि त्यस्ता कार्यकर्ताहरूको यो पोलिटिकल हाम्रो राजनीतिभित्र तिनीहरूको संरक्षण कसरी हुन्छ त्यो मापदण्ड बनाउन अब जरुरी छ, होइन? यदि भने अब के हुने भयो भन्दा
विधान महाधिवेशनले त्यो मापदण्ड बनाएन,
त्यसमा हामी अब अभ्यासमा छौँ अहिलेलाई त त्यसको ठोसै चाहिँ विधान महाधिवेशनले त्यसलाई आकृत गर्न सकेको छैन।
छलफलमै हुनुहुन्छ तपाईँहरू। जस्तो यो महाधिवेशनले 15 सदस्यीय पदाधिकारी होइन, 45 सदस्यीय स्थायी कमिटी रहने भनेको छ र केन्द्रीय सदस्य बन्नको लागि पहिलाको यसअघिको 15 वर्षे पार्टी सदस्यताको जुन प्रावधान थियो त्यसलाई घटाएर 10मा झारिएको छ। अब नेकपा एमाले मास बेस पार्टी हुँदै गर्दाखेरि युवाहरूलाई केन्द्रीय कमिटीमा लाने एउटा नयाँ रणनीति तपाईँहरूले अपनाउनु भएको हो जस्तो देखिन्छ। के छ युवाको सहभागिता अब कसरी व्यवस्थापन गरिरहेको छ? जस्तो नेपाली कङ्ग्रेसमा पनि यो बहस चलेको छ, अन्य पार्टीहरूमा पनि चलेको छ, 40% युवा चाहिँ केन्द्रीय कमिटीमा लानुपर्छ भन्ने बहस चलिराखेको अवस्था छ। तपाईँहरूको चाहिँ के छ त्यसमा?
युवा भन्ने मेरो विचारमा उमेरले त्यसलाई निर्धारण गर्ने एउटा कन्सेप्ट जुन छ नि, म तपाईँलाई चाहिँ काइन्डली म अनुरोध गर्न चाहन्छु, म त्यसमा पर्सनल्ली त्यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, होइन? आज युवाकै कुरा गर्नु त देङ साउपिङको त्यो योगदान नभएको भए चाइना यहाँ आउँछ र? चाइना होइन, बस नै उहाँहरू त उमेरमै युवा हुनुहुन्थ्यो, कुरा सिद्धो।
तपाईँहरूकै पार्टीका चाहिँ महासचिव, तत्कालीन महासचिव मदन भण्डारी, झलनाथ खनाल, सीपी मैनाली,
म तपाईँलाई यही भन्नु भने आज चाइनाको रूपमा योगदान त्यो आउनको लागि त देङ साउपिङको योगदान धेरै थियो नि त। अनि देङ साउपिङले त्यो विचार दिइराख्दाखेरि कति वर्षको हुनुहुन्थ्यो उहाँ, होइन? त्यो वर्षले चाहिँ युवा भन्ने कुरा यो समाज परिवर्तनको कुरा भनेको त अभ्यासले चाहिँ आउने, अनुभवले आउने कुराहरू हो, होइन? त्यो भएको हुनाले अब कति तपाईँ अहिले युवा भनेर नेपालको चाहिँ सबभन्दा अब युवाको उमेर भनेको तपाईँको 18 देखि 40 वर्षलाई युवा भन्छ अरे, होइन? युवालाई दिनु भने 18 वर्षकोलाई दिँदा हुन्छ कुनै नेतृत्व? त्यो त हुँदैन नि। अहिले पनि हामीले 10 वर्षको मिनिमम त्यसको चाहिँ ऊ त राख्यौँ, रिक्वायरमेन्ट त राख्यौँ, 10 वर्ष भयो भने जानु त्यो केन्द्रीय कमिटीमा। त्यसको अर्थ 10 वर्ष हुने बित्तिकै सबै जान्छन् भन्ने कुरा होइन। त्यसका त इतिहासको कन्टिन्युएसन कस्तो छ कम्युनिस्ट आन्दोलनमा, यो जनतामा चाहिँ कति चाहिँ उत्तरदायी छन्, पार्टी सङ्गठनमा योगदान के हो, कसरी चाहिँ पार्टी निर्माण गर्दै अगाडि आएको छ, ती सबै मापदण्ड पुरा गरेपछि नै केन्द्रीय उसमा हो। तर उमेर हदको अथवा चाहिँ पार्टीमा काम गरेको एउटा चाहिँ समयको चाहिँ कारण उसमा आधारमा चाहिँ 10 वर्ष भन्ने हो, त्यही मात्र मापदण्ड होइन नेतृत्वमा आउनलाई, होइन? ती भएकोले त्यसमा के एउटा चाहिँ त्यो पनि राम्रो कुरा हो, तर के कुरा होइन भने ल अब म 10 वर्ष भएँ मलाई म त नेतृत्व त्यो त त्यो कुरा हुँदैन।
जसले विचार दिन सक्छ, जसले विचार दिन सक्छ, जसले सङ्गठन बनाउन सक्छ, जसले चाहिँ पार्टीलाई चाहिँ एउटा राज्य सत्तासँग जोड्न सक्छ, त्यो मान्छे नेतृत्वमा पुग्नुपर्छ।
बस हो, जसले बन्न सक्छ होइन, जसले बनाएर आएको छ, जसले योगदान गरेर आएको छ, त्यो मूल्याङ्कन सहितको।
बनाएर आएको छ इतिहास उसको।
किनभने कुनै नेताले टपक टिपेर लिने कुरा त होइन त्यो। किनभने कोही प्रतिनिधि महाधिवेशनमा निर्वाचित हुने इच्छा छ भने उसले त त्यो गाउँबाट निर्वाचित भएर आउनुपर्छ पहिले, होइन? त्यही भएको हुनाले त्यो रिक्वायरमेन्ट मध्येको एउटा रिक्वायरमेन्ट हो, होइन? त्यसैमा चाहिँ अब धेरै कुराहरू योभन्दा अगाडि पनि हामीले त्यही ढङ्गले व्यवस्था गरेका थियौँ। एउटा कुरा छ
जस्तो अब तपाईँहरूले हिजो विधान महाधिवेशनले योभन्दा अगाडि नै पार्टीको निर्णय भइसकेको थियो, मङ्सिरको 10 देखि 12 गते बुटवलमा 10औं महाधिवेशन गर्ने, होइन?
हो बुटवलमा गर्ने
समयको चाप अत्यन्तै छोटो समय छ। खास गरी तत्कालीन नेकपाको निरन्तरताको विषय पनि बहस बनिराखेको छ।
हो।
जस्तो प्रभु शाह लगायतका नेताहरूले निरन्तरताको विषय उठाउनु भएको छ। नेकपाको निरन्तरता हो भने हामी केपी ओलीलाई चिन्छौँ, एमालेलाई चिन्छौँ, नेकपाको निरन्तरता होइन भने एमाले पनि चिन्दैनौँ, केपी ओली पनि चिन्दैनौँ भनिराख्नु भएको अवस्था छ। मैले भन्न खोजेको तत्कालीन नेकपा माओवादी केन्द्रबाट एमालेमा बस्नुभएका नेताहरूको व्यवस्थापन र 10 बुँदे सहमतिपछि एमालेमा चाहिँ एउटा सहमति गरेर अडिनुभएका रहनुभएका नेताहरूको व्यवस्थापन वा 10 बुँदे कार्यान्वयनको सिलसिला अहिले पनि चलिराखेको अवस्था छ। यस्तो अवस्थामा मङ्सिरको महाधिवेशन प्रभावित हुने अवस्था रहन्छ कि वा व्यवस्थापन हुन्छ त्यो?
यो यसलाई निरन्तरतामा बुझ्नु पर्छ। निरन्तरताको अर्थ के होइन भने यो हामी कहिले राजनीतिक कुरा पनि गर्नुपर्छ, कहिले संवैधानिक कुरा पनि गर्नुपर्छ, कहिले कानुनी कुरा पनि गर्नुपर्छ। यो नेकपाको निरन्तरता जतिसुकै हाम्रा यो व्यक्तिगत रूपमा कसैले भनेर हुँदैन, व्यक्तिगत रूपमा कसैले यो नेकपाको निरन्तरता हो भनेर हुँदैन, यो स्पष्ट होस्। नेकपा निरन्तरता हुनलाई एज सच यो पार्टीमा के के कुरा हुँदा निरन्तरता हुन्छ, त्यसका केही फन्डामेन्टल कुराहरू त हुन्छ होला नि, होइन?
अहिले यो नेकपा एमाले नै हो, हिजोको नेकपा एमाले नै हो भन्ने कुरा के के कुराले चाहिँ यो हिजोको नेकपा एमाले नै हो, के के कुराले हिजोको नेकपा एमालेको निरन्तरता होइन भन्ने कुरा, यसका केही मापनहरू त होला नि। त्यही भएको हुनाले मापनहरूले के भन्छ भने व्यक्तिगत रूपमा को नेताले के बोले त्यो दोस्रो कुरा हो, तर मापनहरूले के भन्छ भन्दा यो नेकपाको निरन्तरता होइन, यो नेपाल कम्युनिस्ट पार्टी एमाले 2075 जेठ अगाडिको नेकपा एमाले हो।
तर अध्यक्षको प्रतिवेदनले त त्यसो भन्दैन,
यो त्यो भन्दैन होइन, त्यो भन्दैन भन्ने कुरा त्यहाँ मैले भने नि कसले के भन्छ त्यो ठुलो मापन तपाईँ होइन, म तपाईँलाई भन्छु नि मापन हेरौँ न, के हुँदा नेकपा एमालेको नेकपाको निरन्तरता हौँ हामी, के हुँदा नेकपा हिजो नेकपाले बोकेको के कुरा बोक्यौँ हामीले?
केही प्रतिवेदन पारित गर्नुभयो होइन र?
विचारमा नेकपाले जनताको जनवाद बोकेको थियो, आज हामीले जनताको जनवाद बोक्यौँ। केही साथीहरू जो नेकपाको निरन्तरता चाहन्छ जनताको जनवाद हुन्छ हुनुपर्छ भनिराख्नु भएको छ होइन, हामीले त्यो बोकेका त होइनौँ। विचारको हिसाबले नै, विचारको हिसाबले सङ्गठनको हिसाबले कुरा गर्नुपर्दा पनि हिजो नेकपाको सङ्गठनात्मक स्वरूप कस्तो थियो, नेकपा एमालेको हिजोको सङ्गठनात्मक स्वरूप कस्तो थियो, आजको सङ्गठनात्मक स्वरूप के छ भनेपछि अहिलेको सङ्गठनात्मक स्वरूप भनेको 75 जेठ 2 अगाडिकै सङ्गठनात्मक स्वरूपमा छौँ हामी।
नेताहरू त बोकिनु भएको छ नि, तर त्यसमा त केही फेरबदल त भएको छ नि।
राजनीतिमा होइन, फेरबदल त अहिले दशौँ महाधिवेशनको लागि गरेका हौँ हामीले। त्यो अहिले त जस्तै उपमहासचिव घनश्याम भूषाल र विष्णु पौडेल उपमहासचिव नै हुनुहुन्छ होइन।
होइन, तत्कालीन जेठ 2 को एमाले, 75 जेठ 2 को एमाले भन्दा अहिलेको एमालेमा फरक।
हो
स्थायी कमिटीका अनुहारहरू तपाईँले हेरिहाल्नु भएको छ, केन्द्रीय कमिटी होइन।
नै यसमा यो मैले यही भन्दैछु कि तपाईँ व्यक्तिमा नजानुहोस् भने कि नेकपा एमालेमा स्थायी कमिटी छ कि छैनमा जानुहोस् होइन, कतिजनाको भन्ने कुरा होइन, त्यो त आवश्यकताको आधारमा कहिले त घट्छ कहिले बढ्छ होइन। मानिलिउँ कसैलाई दैव पऱ्यो भने चाहिँ दैव परेको चाहिँ सङ्ख्या त घट्छ नि त होइन। त्यो भएको हुनाले हामीले त्यसरी नजाउँ। त्यही भएको हुनाले म एकदम काइन्डली चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो विधान महाधिवेशन पनि व्यापक छलफल भएको विषय कुरा हो यो। म तपाईँलाई के अनुरोध गर्छु भने विधान महाधिवेशनमा जति कुराहरू उठे नि ती सबै फाइनल भएर आएको छैन, थाई कमिटीले त्यसलाई अझ म्यानेज गर्न बाँकी छ, गर्छ, किनभने त्यहाँ त धेरै कुराहरू आएको छन् होइन।
भनेपछि अब यसलाई यसरी बुझ्दा हुन्छ, नेकपा एमाले अहिलेको नेकपा एमाले 2075 जेठ 2 को एमाले हो, तर त्यसमा नेकपा माओवादी केन्द्रका नेताहरू पनि अटाउनु भएको छ।
हो जेठ अगाडिको नेकपा एमाले हो, तर त्यसमा के हो भने तर त्यसमा अब त्यसमा के भन्दा यो बिचमा नेकपा माओवादी केन्द्र मात्र नभनौँ न, त्यो बिचमा नेकपा माओवादी केन्द्रका नेता केही नेताहरू लगायत अन्य मान्छेहरूको पनि यो पार्टीमा समाविष्ट भइसकेको अवस्था चाहिँ हो। त्यही आधारमा नेकपा एमाले त हिजो पनि गर्थ्यो नि, जुन व्यक्तिको जुन सामाजिक पहिचान छ, सामाजिक योगदान छ, सामाजिक क्षमता छ, त्यही आधारमा नेकपा एमाले त हिजो पनि ठाउँ ठाउँमा जिम्मेवारी दिएर आएको थियो नि। उदाहरणको लागि भन्नुपर्दा कति नेताहरूलाई त्यही बेलामा पनि पार्टीको चाहिँ शीर्षस्थ नेतृत्वमा राखेको थियो नि होइन। त्यही भएकोले नेकपा एमालेको कन्टिन्युएसनको कुरा गर्दा यो बिचमा जसरी सर्वोच्च अदालतले चाहिँ यो कोभिडको टाइममा चाहिँ अदालतका जति गतिविधिहरू ग्याप शून्य समय भने जस्तै यो नेकपाभित्रको त्यो समय शून्य समय नै हो भन्ने कुरा अदालतले पनि मान्यो, हामीले पनि मानेर अहिले विधान महाधिवेशन गर्न आयौँ र त्यही भएकोले दशौँ महाधिवेशन गर्दैछौँ, किनभने यो बिचको समय जे भए पनि 5 वर्ष होस् भनेर यी सबै चाहिँ माने, शून्य समय नै मानेपछि त यो नेकपा एमाले होइन यो
त्यसलाई शून्य समय नै मान्नुभयो तपाईँहरूले। ल ठिक छ, त्यसो हो भने नेकपा एमालेकै निरन्तरता हो तपाईँको मत अनुसार।
हो। अब नेकपा एमाले जब भइसकेपछि मैले तपाईँलाई भन्नु खोजेको जहाँसम्म तपाईँले 10 बुँदेको चाहिँ कुरा उठाउनु भएको छ, यो 10 बुँदे पनि त्यही आधारमा हो। हुन त म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने 10 बुँदे त भयो, 10 बुँदे म व्यक्तिगत रूपमा के ठानिरहेको छु भने 10 बुँदे भनेको माधव नेपाल सहितका सबै नेताहरूको नेकपा एमालेमा सहभागिता सहितको 10 बुँदे हो, त्यो हुनुपर्ने हो, गर्नुपर्ने।
तर माधव नेपाललाई त तपाईँहरूले भिरबाट धकेलिदिनु भयो, फर्केर आउनुभयो।
अब त्यो माधव नेपाललाई हामीले भिरबाट धकेलेको कुरा जुन तपाईँले गर्नुभयो, एकचोटि हेरौँ, कुनै दिन त्यस्तो चाहिँ तथ्य तथ्याङ्कमै बसेर छलफल गर्नुपर्ने दिन पनि आउँछ होला। र इतिहासमा कि माधव कमरेडलाई थाहा छ, कि माधव कमरेड भन्ने हिँड्ने केही निश्चित नेताहरूलाई थाहा छ, कि यता हामीलाई थाहा छ। साँच्चै 10 बुँदे हाम्रो बल जफ्तीले भएको कि माधव कमरेडको बल जफ्तीले भएको भन्ने कुरा उहाँका माधव नेपालको नभए उहाँको सुन्नु न, उहाँको इच्छा नभएको भए उहाँ किन कार्यदल बनाउँदै हिँड्नुहुन्थ्यो र?
माधव नेपालको बलजफ्तीले भएको हो त्यो।
उहाँले नै बनाउनु भएको कार्यदल हो त यो, अरूले बनाएको त होइन नि, उहाँले नै बनाउनु भयो कार्यदल। कार्यदल बनाउँदासम्म त उहाँ के पार्टी विभाजन गरौँ भनेर बनाउनु भएको त कार्यदल होइन नि त, त्यो हो मिलाउँ भनेर बनाउनु भएको कार्यदल हो। अनि कार्यदल मात्र बनेन, अक्षर अक्षर कमा फुल स्टपमा समेत माधव कमरेडको चाहिँ योगदान छ त्यो करेक्सन गर्नेमा। उहाँले नै करेक्सन गर्नुभएको चाहिँ त्यो 10 बुँदेको हुबहु चाहिँ तपाईँको चाहिँ निर्णय भएको छ। तर त्यहाँ एउटा कुरा के भयो भन्दा माधव कमरेडलाई हामीले बलजफ्ती त्यो धकेलेको होइन कि माधव कमरेडले हामीलाई कहिलेकाहीँ उहाँ भन्ने गर्नुहुन्छ हामीले विश्वासघात गर्यो भन्ने कुरा, विश्वासघात त उहाँबाट भएको छ। उहाँ जस्तो नेतामा त्यो खालको यो एक किसिमको चाहिँ वस्तुलाई हेर्ने दुई किसिमले चाहिँ एकैचोटि हेर्ने जुन खालको चाहिँ समस्या देखा पर्यो घटनालाई, त्यसैले चाहिँ यो हामी शिकार भयौँ यसको।
भनेपछि पछिल्लो समय जस्तो तपाईँले पार्टी विभाजन जुन दिन भयो त्यो दिन एउटा फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको थियो, नेकपा एमाले छोडिन्न, खबरदार केपी शर्मा ओली अध्यक्षज्यू तपाईँले 10 बुँदेलाई धोका दिन मिल्दैन भन्नुभएको थियो। तर 10 बुँदेको धोका चाहिँ अहिले तपाईँले विश्लेषण गर्दाखेरि केपी ओलीबाट लागू भएको छ अहिले 10 बुँदे, तर माधव कुमार नेपालले 10 बुँदे छोडेर उहाँ पछि हट्नुभयो वा भाग्नुभयो वा उहाँले चाहिँ 10 बुँदे कार्यान्वयनबाट तपाईँहरूलाई धोका दिनुभयो।
मैले फेसबुकमा राखेकै कुरा तपाईँले जुन भन्नु, मैले त्यहाँ तपाईँले भन्नुभयो जस्तै खबरदार 10 बुँदेलाई चाहिँ धोका दिन पाइँदैन पनि भने त्यसको अर्थ 10 बुँदे त्यो बेलासम्म फुल फ्लेजमा कार्यान्वयन भइसकेको अवस्था होइन र 10 बुँदे अहिले पनि फुल फ्लेजमा कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयनको प्रक्रियामा छ, धेरै हिसाबले भइसक्यो, अझै बाँकी छ, धेरै बाँकी छ, धेरै ठाउँमा अझै पनि तपाईँको चाहिँ यो कमिटीहरूको समस्याहरू छन्, इभन काठमाडौँ लगायतकै ठाउँहरूमा पनि त्यो समस्याहरू छन् र मेरो विचारमा भीमरावलकै नेतृत्वमा एउटा कार्यदल पनि बनिसकेको अवस्थामा अब यो समाधान हुँदै जान्छ र यो भयो पार्टीको
तर भीमरावलकै अध्यक्षतामा कार्यदल संयोजकत्वमा कार्यदल बनाएको छ। बागमती प्रदेशमा समस्या समाधान भइसक्यो। अष्टलक्ष्मी शाक्यले सहमति गरेर रामबहादुर थापालाई इन्चार्ज तोकिसक्नुभयो।
होइन, यो प्रब्लम भयो, यो यहाँ बुझाइमा समस्या भयो।
सुदूरपश्चिममा समस्या देखियो,
होइन समस्या, यो समस्या तपाईँले यसरी जानुभयो भने अब हामीमा आजकल एउटा समस्या आइपरेको, हामी व्यक्तिमा ठोकाउँछौँ हरेक समस्यालाई होइन। सवाल अष्टलक्ष्मीले के कुरा उठाउनु भएको थियो र विवाद भएको थियो, त्यही भीमरावल कमरेडकै कुरामा पनि सुदूरपश्चिममा पनि उहाँले के कुरा उठाउनु भएको थियो र विवाद भएको थियो। मैले फलानु पद चाहिँ मैले भनेको मलाई चाहिँ दिएन, त्यही भएर यहाँ विवाद छ भन्ने कुरा होइन नि। आधारभूत रूपमा हामीले 10 बुँदामा के भनेको थियौँ भन्दा 75 जेठ 2 मा फर्काउने भनेका छौँ। अब 75 जेठ 2 मा फर्काउने भन्ने बित्तिकै यसका दुईटा कन्फ्युजनहरू छ जो तपाईँ हामीले क्लियर हुनुपर्ने। कहीँ कहीँ नेकपा माओवादी लगायतका केही नेताहरू जो भित्र पछि बिचमा प्रवेश भएर चाहिँ जुन ढङ्गले यो जिम्मेवारी दिइरहेको छ नि, त्यस्तो ठाउँमा कसरी जाने भन्ने कुरा त्यो एउटा प्रब्लमको विषय हो। तर कहीँ कहीँ त त्यस्तो अवस्था त छैन जहाँ हिजो 75 जेठ 2 मा जसले जिम्मेवारी लिएको छ नेकपा एमाले भित्रकै कार्यकर्ता, उसले खुरखुर लिएर हुने ठाउँ छ, त्यो जसले खुरखुरु लिएर चाहिँ दिएर हुने ठाउँ छ त्यहाँ समाधान गरिदिनु पर्ने। अनि जहाँ अब अष्टलक्ष्मीले त मैले हुन्न, त्यो उहाँको कुरा नै होइन भने के मुख्य यो खास कुरा प्रदेश कमिटीमा इन्चार्जको, प्रदेश कमिटीमा अध्यक्षको भन्ने विवादले यो कार्यदल बने होइन। तल तलसम्म पनि अझै पनि 75 जेठ 2 मा लानको लागि केही केही समस्याहरू बाँकी छ, ती साङ्गठनिक समस्याहरू समाधान गर्नको लागि बनाइएका हुन्। त्यसमा तपाईँले भन्नुभएको अष्ट कमरेडहरू वा भीमरावल कमरेडहरूको त्यस्ता त्यो पनि एउटा समस्या हो, त्यो पनि समाधान हुन्छ, गर्नुपर्छ।
त्यो समस्या अब चाँडै नै समाधान हुन्छ। र अन्तिममा छौँ हामी। हिजो विधान महाधिवेशनको अन्तिम दिन अध्यक्ष केपी शर्मा ओलीले मन्तव्य राख्नु भएको थियो। तपाईँहरूले खास गरी महाधिवेशन प्रतिनिधिहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभएको छ कि पार्टीलाई अब एउटा उचाइमा पुर्याएर मधु कैटबले समेत ढाल्न नसक्ने अवस्थामा नेकपा एमालेलाई पुर्याएर र फेरि बाजागाजाका साथ सिंहदरबार प्रवेश गरेर मात्र म पार्टीबाट बिदा लिन्छु, अर्थात् अब 10औं महाधिवेशनको अध्यक्षको उम्मेद्वार म हो। उहाँले घुमौरो भाषाले अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ हिजो। अब नेकपा एमालेमा तत्कालका लागि अध्यक्ष केपी शर्मा ओलीको विकल्प बन्न नसकेको अवस्था हो या नेकपा एमालेलाई हाँक्न सक्ने अन्य नेताहरू पनि छन् या केपी ओली फेरि सर्वसम्मत अध्यक्ष हुनुहुन्छ, के हुन्छ स्थिति?
कम्युनिस्ट पार्टीमा अझ हामीले चाहिँ जुन खालको लोकतान्त्रिकरण गर्दै आफूलाई यहाँसम्म आयौँ, अब यहाँ अरूले नेतृत्वमा त्यो खालको दाबी राख्दैन वा राख्न सक्दैन भन्ने कुरा सैद्धान्तिक रूपमा हामी त्यसलाई विश्वास राख्न सक्दैनौँ। जो कोही कमरेडहरू नेकपा एमालेको अध्यक्षको उम्मेदवार बन्नलाई अयोग्य हुनुहुन्न, जो महाधिवेशनबाट निर्वाचित भएपछि त्यहाँ निश्चित जुन क्राइटेरिया छ त्यो क्राइटेरिया पुगेका कमरेडहरूले जुनसुकै पदमा दाबी गर्न पाउनुहुन्छ। अब लोकतन्त्रमा त उहाँ दाबी गरेर जाने हो, निर्वाचित को हुन्छ भन्ने कुरा त महाधिवेशनको काम हो नि त त्यो हो होइन। त्यो भएकोले हामीले के कुरा नभनौँ भने मानिलिउँ अहिले नै यो सिङ्गल उसमै हो भन्ने कुरामा त्यो नभनौँ, किनभने महाधिवेशनलाई त्यो काम गराउनु पर्छ।
जिम्मा दिउँ, महाधिवेशनलाई जिम्मा दिउँ, तर अहिले तत्कालको लागि केपी ओलीको विकल्प चाहिँ देखिया छैन।
अब होइन, अब जहाँसम्म होइन विकल्प त यस्तो भने नि कम्युनिस्ट पार्टी त यो सयौँ फुलहरूको फुलबारी हो नि यो त होइन।
निर्विकल्प भन्ने कुरा त कम्युनिस्ट पार्टीमा अन्त पनि हुँदैन, कम्युनिस्ट पार्टीमा छनै हुँदैन, होइन?
सयौँ थुङ्गा फुलको फुलबारी हो, तर फक्रिएको फुल एउटा केपी ओली हुनुहुन्छ, अरू सबै कोपिला हुनुहुन्छ।
हो नै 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 यस्तो हुनसक्छ, धेरै फुलहरू फुलेको छ रङ्गी बिरङ्गी, त्यसमध्ये अलिकति त्यस नै त्यो कमलको त्यसमध्ये अलि युनिक फुल हुन सक्ला कलरले अरू सबै कुराहरूले।
कमलको फुल चाहिँ को हो त?
यसको अर्थ अरू फुलहरूको अस्तित्व नै छैन भन्ने त हुँदैन नि। फुलबारी त जतिखेर फुलबारी हुन्छ भन्दा सबै फुलहरूको अस्तित्व रह्यो भने नै फुलबारी हुने हो, होइन? एउटा मात्र फुलको चाहिँ कुरा गरेर तपाईँ यहीँ टेबलमा तपाईँले एउटा फुल राख्नु पऱ्यो, यो फुलबारी हो र यो होइन नि, त्यो भएको हुनाले त्यो हुन सक्दैन। एक अर्को कुरा, नेकपा एमालेलाई हामी भोलि उहाँले भन्नुभयो जस्तै बलियो बनाउनको लागि हामीसँग राजनैतिक पार्टीसँग आफ्नो पार्टी बलियो बनाउनलाई चाहिने कुरा के भन्दा हामी एकदम बलिया बलिया चाहिँ एकदम पुष्टिगिरे चाहिँ कार्यकर्ताहरूले मात्र पार्टी बलियो हुने होइन। हामीसँग चाहिने के भन्दा त्यो अनुसारको विपन के हो हाम्रो, त्यो भनेको वैचारिक विपन, त्यो भनेको साङ्गठनिक विपन, त्यो भनेको हामीले चाहिँ पार्टीभित्रको आन्तरिक जीवनमा देखा परेका जति इतिहास हाम्रो हिजो चाहिँ कमी कमजोरी छन् त्यसलाई कसरी समीक्षा गरेर जान्छौँ, पार्टीभित्रको चाहिँ आन्तरिक विश्वास कसरी कायम गर्छौँ, ती सबै कुराहरूले पार्टीभित्रको आन्तरिक कार्यकर्ताहरूको चाहिँ मोटिभेसनको पार्ट के हुनसक्छ।
विचार सिद्धान्त पनि चाहियो,
मैले भने तल तल जमिनमा चाहिँ खटेर चाहिँ पार्टी भनेर हिँडेकाहरूको हो संरक्षण कसरी गर्छौँ, ती सबै कुराहरूको यो पटक तपाईँलाई मैले भनौँ अस्ति चाहिँ विधान महाधिवेशनमा अनुशासन आयोगको प्रतिवेदनले अहिले हामी कुन अवस्थामा छौँ भन्ने कुरा एउटा चित्रण देखाएको छ। हामी हरेक राजनीतिक कार्यकर्ताहरूको, नेकपा एमाले भित्रको कार्यकर्ताहरूको आर्थिक जीवनशैली कस्तो छ भन्ने कुरा लेखा आयोगको प्रतिवेदनले झल्को दिएको छ। भनेपछि हामीसँग अहिले समस्याहरू पनि छन्, बस बढ्न सक्यौँ भने मात्रै हामी आगामी चुनौतीलाई सामना गर्न सक्ने हुन्छौँ।
समस्या समाधान गर्दै अगाडि बढ्नुहुन्छ। अब
त्यसको लागि नेकपा एमाले बलियो छ, तयार छ, त्यो शक्तिशाली छ, एक ढिक्का छ, अगाडि बढ्छ।
एक ढिक्का छ, एक ढिक्का बनेर अघि बढ्छ।
र मैले अन्तिममा तपाईँले अब समयको चाहिँ तपाईँको चाहिँ चाप बढेको जस्तो मलाई लागेकोले मैले के भन्न चाहन्छु भने जो साथीहरूले यो बिचमा हामीले हिजो लामो समयदेखि पार्टीभित्र पार्टीलाई एउटा चाहिँ निश्चित राजनीतिक उसबाट लानुपर्छ भने जसरी अन्तरसङ्घर्ष गर्दै हामी आयौँ, हाम्रो मकसद के थिएन भने पार्टी विभाजन भन्ने मकसद डे वानदेखि अन्तिम दिनसम्म पनि थिएन। तर हामी बिचमा त्यो खालको दुर्घटना हुन गयो जब राजनीतिक रूपमा भिन्नता केही नहुने, स्वभाव व्यवहारमा भिन्नता नहुने, सङ्गठनमा भिन्नता नहुने, सोचाइमा भिन्नता नहुने, कार्यक्रममा भिन्नता नहुने हुँदा हुँदा चाहिँ यो हरेक कुरा चाहिँ यो व्यवहार चालचलनमा समेत भिन्नता नहुँदा त्यही बिचबाट अर्को पार्टी जुन ढङ्गले निर्माण गर्ने जुन अगाडि सम्भवतः केही समय त अगाडि बढ्ने होला, तर त्यसले खासै चाहिँ के भन्दा अब अर्थ राख्दैन भन्दा कमरेडहरूलाई अलिक चित्त दुख्ने होला, तर बस अगाडि बढ्नलाई त्यो सम्भव छैन।
तपाईँहरूले त फिर्ता बोल्न आह्वान पनि गर्नुभएको छ। अब उहाँहरू एकता पनि होला अन्तिम समयमा।
राजनीति एउटा राजनीति के होइन भन्दा बदलाको भावले मात्र राजनीति अगाडि बढ्न सक्दैन। यसलाई विचारकै रूपमा, सिद्धान्तकै रूपमा, राजनीतिकै रूपमा राजनीतिलाई अगाडि बढाउनको लागि, पार्टी जीवनलाई अगाडि बढाउनको लागि एकचोटि सबै कमरेडहरूले सोच्नुपर्छ, हामी अगाडि बढ्न सक्छौँ सक्दैनौँ।
हस्
नेकपा एमाले भित्रै भएका चाहिँ विचारहरूलाई मन्थन गर्दै अगाडि बढ्नु नै वर्तमानको आवश्यकता हो भन्ने कुरा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
हस् हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धर। उहाँसँग नेकपा एमालेको विधान महाधिवेशन जुन हिजो सम्पन्न भएको थियो, विधान महाधिवेशनले गरेका साङ्गठनिक संरचनाको फेरबदल के के विषयमा फेरबदल गरेर अब नेकपा एमालेको यात्रा कसरी अगाडि बढ्छ र नेकपा एमालेको दशौं महाधिवेशनको तयारी कसरी हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई समय सन्दर्भ यति, भोलि फरक विषय र पात्रका साथ उपस्थित हुनेछौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।